नायो नायो, happy birthday to you, happy birthday dear Naira, happy birthday to you. खै ह्याप्पी बर्थडे भनेको छोरीलाई?
Happy birthday to you. Happy birthday, dear Naira. Happy birthday to you.
खै thank you भनेको? निमी नानाले फोन गर्नुभएको थियो। लु उठ छिटो, स्कुल जाने टाइम भइसक्यो, छिटो बेटा, स्कुल जाने टाइम भइसक्यो। आज चाहिँ मेरो छोरीको birthday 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 girl, छिटो उठ। र अब चाहिँ हामी जाँदैछौँ स्कुल। अनि नानीहरू तयार भइसक्यो। नाइराले चाहिँ रेनकोटमै लगेको। हेलो गुड मर्निङ भनिदेऊ सबैले। अनि नाइरालाई चाहिँ रेनकोटमा लग्यो किनभने चाहिँ पानी पर्दैछ। अनि गमबुट नै लगाइदिएको छौँ। र अब चाहिँ हामी हिँडेको। हस्बेन्डले चाहिँ गीत लगाउनु थाल्यो है। 8:30 भइसक्यो ला टाइम। अब चाहिँ तपाईँलाई एकछिन पछि भेट्छु। नाइराहरूले चाहिँ म्यागी खाँदैछ। म चाहिँ खाइसकेर बल्ल भिडियो गर्दैछु। म्यागी खाँदैछ। हाम्रो बहिनीलाई लगाइदिनु भएको, आज चाहिँ लन्च मैले लगाइदिएन। आमा सृष्टिले हेर फर्स्ट भएछ सृष्टि। हेलो, र अहिले चाहिँ नाइराको स्कुल छुट्टी भइसकेको छ। अनि हामी चाहिँ घर आइसकेको छौँ। अनि आज चाहिँ बर्थडे मनाउँदिनँ किनभने चाहिँ हामीले बर्थडे मनाउनु हुँदैन। पापा खस्नुभएछ, 1 साल भएको छैन, त्यही भएर। अनि तर पनि अब बर्थडे नमनाइ नि घरमा चाहिँ मोमो बनाइदिउँ भनेर चिकन मोमो। अनि त्यही भएर चिकन मोमोको लागि चाहिँ चिकन किमा गरेर ल्याइसकेको छौँ। अनि प्याज यति छ। अनि अब कतिजनाले अब राम्रो पनि कमेन्ट गर्नुहुन्छ, कतिजनाले नराम्रो पनि कमेन्ट गर्नुहुन्छ। अब बर्थडे मनाउनु हुन्न त किन पार्टीहरू गरिरहेको भन्नुहुन्छ। त्यही भएर मैले चाहिँ केकहरू चाहिँ काटेको छुइनँ, खालि चिकन मोमो बनाइदिन्छु नानीहरूलाई अनि घरमै मोमो खाने भनेर। अनि आमाको लागि चाहिँ भेज कोपीको बनाउँछु। यो चाहिँ खराब रहेछ, यो चाहिँ बाहिर बाहिरको चाहिँ फ्याँकिदिन्छु अनि भित्रको चाहिँ किमा गरेर हाल्छु। अनि त्यही भएर चाहिँ मैले चाहिँ केकहरू चाहिँ काटेको छुइनँ अनि घरमै मोमोहरू बनाइहालेको। अनि हेरिसक्नुहुन्छ होला तपाईँले, धेरै धेरै दिनपछि ब्लग बनाउँदैछु मैले भनेर। अनि तर पनि वाच गरिदिनुहोस् होला, जस्तो कि पहिला नै भनिरहन्छु मैले। अनि अब चाहिँ म तपाईँको यो कटिङहरू गर्छु। अनि यो तपाईँको प्याजहरू कटिङ गर्छु। किमा चाहिँ अघि लिएर आएको छु। अनि त्यही भएर अब चाहिँ सबै रेडी पारेर अनि तपाईँलाई फेरि पनि भेट्छौँ। र मैले चाहिँ डाइरेक्ट बेलुकाकै बनाउँछु ब्लग सोच्दै थिएँ मोमो पार्टी गरेको, तर गरिनँ किनभने चाहिँ अब बिहान आज चाहिँ नानीको बर्थडे हो नि त, त्यही भएर। त्यही भएर बिहान बिहान चाहिँ चल्लाहरूले डिस्टर्ब दिँदैछ। अनि त्यही भएर चाहिँ अनि सानो चल्लाहरूलाई चाहिँ अलग्गै माउसँग छुट्याएर, जस्तो चल्ला ओथ्रा दिएर चल्ला निक्लिन्छ। अनि त्यसपछि चाहिँ आमाले चाहिँ अलग्गै राखिदिनुहुन्छ। त्यसरी छुट्याइराखेपछि चाहिँ नानी चल्लाहरू पनि छिटो बढ्छ भनेर त्यही भएर चल्लाले डिस्टर्ब दिँदैछ, किचनमै राख्नुभएको छ नि त, त्यही भएर। अनि अब चाहिँ म यो सब रेडी गरेर अनि र त्यही भएर अनि अघि चाहिँ मैले भनेको थिएँ जस्तो कि बिहान चाहिँ नानीको ब्लग बनाएको थिएँ, जस्तो कि तपाईँलाई पहिला भने बर्थडे थियो, त्यही भएर नानी सुतेर उठेको थियो अनि उसको ब्लग बनाएँ। अनि स्कुलमा चाहिँ चक्लेटहरू चाहिँ बाँटिदिएँ नानीहरूले। अनि त्यसपछि चाहिँ नानी स्कुल पुऱ्याएको अनि नानीले अलिअलि खाएकोहरू भिडियो गरेको छु। अनि त्यसपछि चाहिँ डाइरेक्ट अहिले भिडियो गर्दैछु। अब चाहिँ म रेडीहरू पारेर सामानहरू सबै तपाईँलाई फेरि पनि एकछिन भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। आइसा नाना, नाइरा बहिनीको गिफ्ट देऊ, भिडियो गरिदिनु त्यसमा नि। लु आइसा नानाले बर्थडे गिफ्ट के ल्याइदियो नाइरा बहिनीलाई? खै thank you भनेको।
लाइटर हो।
हुन्छ र पेन।
हुन्छ।
वाउ, दामी रहेछ पेन्ट, दामी नाइराको बर्थडे गिफ्ट पेन्ट अनि छाता।
हिजो नाइराले छाता भच्चा थियो, त्यही भएर नाइराको फोटो वाला रहेछ त।
वाच
नाइरा तिम्रो फोटो वाला रहेछ त, हेर त, मङ्की होला। Thank you धेरै धेरै।
राख्दैन।
सुरु भइसकेको छ।
मोमो प्याकिङ सुरु भइसकेको छ, हेरिसक्नुहुन्छ। भेजको त प्याकिङ हुँदैछ, चिकनको चाहिँ अब
भन्दैछ कहिले
अनि जेठाजु आउनु भएको छ, त्यही भएर मैले लगाएको थिएँ। अब यो साइडमा
यस्तो युट्युब
यो चाहिँ भेज र चिकनै पाकिसकेको छ मोमो।
कति बेला खान्छ? लाइट बालेर देखेको नि। यता चाहिँ तपाईँको चिकन अनि तपाईँको यता चाहिँ भेज
ल
हुन्छ। मोमो खानु हुँदैन,
सुप र मोमो
मोमो खान्छ कि हड्डी खाँदैन।
हड्डी खानु हुँदैन।
सुन्दै कम्ती
राम्रो
चर्को भयो सुप, सुरुमा चाख्यो नि त कम्ती लाग्यो नि त, फेरि थपिदिएको।
होस् भयो अब यति खानु।
मोमो चाहिँ कस्तो लाग्यो भनिदिनुहोस्।
मोमो चाहिँ एकदम दामी भयो।
दामी भयो।
यो के गर्छु ल अब यो चाहिँ
भेज खानु हुँदैछ, चिकनको चिकन ल आइस नाना हेरिदेऊ, चाख्यो लु।
ए
मुमाको मामाको सबको गरिदेऊ,
सबैको गर्दैन मान्छे।
दाँतै त हुँदैन अब खानु सुप मात्रै खायो।
नभए यतिकै राखिदेऊ, मुमाले खाँदै गर्छ।
कस्तो भयो?
दामी दामी।
कसले बनाएको हो भनिदिनु।
त्यो बोलेकोहरू बादमा सुन्छ त, सबै सुन्छ,
तिमीले किन सुन्दैनौ?
हँ उमा कस्तो भयो?
दामी।
कसले बनाएको भनिदिनु न।
सबै चाहन्छ।
कसले बनाएको? मेरो नातिनीले।
ए ल हामी मोमो खाँदैछौँ ल भन्नु चाहिँ भएर
लु भन्नु। मिठो भयो? अझै खान्छ भन्नु ल।
अनि अहिले चाहिँ हामी रुममा आएको छौँ, एकछिन आएको छौँ। अनि नाइराले चाहिँ अहिले खाँदैछ, हाम्रो छोरीले चाहिँ एकछिन भोल्युम बन्द गर्नु एकछिन, हेलो भन्नु नि सब। अन्त अहिले चाहिँ नाइरा के गर्दै थियो? सुतिरहेको थियो। उसलाई उठाएर बहिनीलाई त क्लास बहिनीलाई। अनि नाइरा चाहिँ सुतिरहेको थियो, तपाईँको उसलाई चाहिँ पढ्नु लगाएको थिएँ, भोलि टेस्ट छ त्यही भएर। अनि यसरी आउँदाखेरि हेरेको त बहिनी सुतिरहेको रहेछ है, अहिले सुतेर उठेर खाँदैछ। सुप लगाइदिनु भएन पापाले? खाने सुप? कस्तो छ मोमो? बर्थडेको, तिम्रो बर्थडेको मोमो कस्तो छ? चिकन हो दामी। अर्को पालि चाहिँ केक काट्नुपर्छ ल बाबा। हाम्रो नाइरा मान्छ नि त है, है गुड गर्छ नि त। योपालि केक काट्नु हुँदैन, त्यही भएर काट्दिनु मोमो मात्रै उयो गरेको नानीको लागि। अनि हाम्रो नाइरा त मान्छ नि त, केक काट्नु अर्को पालि काट्नुपर्छ ल। बाई गरिदियो सबलाई,
बाई।
सुप लगाइदिन्छु ल। अनि अब चाहिँ हामी खाने। अनि अब चाहिँ तपाईँको आइसा नानाले खानु हुँदैछ चिकन मोमो। तातो तातो छ, खान्न खाऊ, अघि चाखिसक्यो, अब मेरो खाने बेलामा खान्छु। म चाहिँ सुप खाँदैछु, अरूले कटोरामा खान्छ, म चाहिँ यसरी ग्लासमा कपमा हालेर खान्छु सुप। कस्तो छ?
यम्मी।
यम्मी। छेउछाउमा चल्लाहरूले पनि डिस्टर्ब दिँदैछ हामीलाई है। अनि स्टार्ट गर्ने अब चाहिँ हामी मोमो नि खानुहोस् न। यहाँ अचार कहाँ हाल्नुहुन्छ?
भात उयो खाएको त पुरा मसला हालेको छ।
खाए रेडी। यता बस्नु, यतापट्टि बस्नु, तपाईँलाई देखाइदिनु। मैले मात्रै खाँदैछु, नानाले भात खानु हुँदैछ, नानाले पनि त्यसो। आज मोमो पार्टी भनेको त मासु पार्टी भएछ। अचार पिरो भएन रहेछ है, त्यति पिरो। 15वटा डल्ले हालेको छु त।
अलिक हालेको तितोहरू खाएको छैन? खायो?
सुत्नु।
मोमो खायो? ल दिदीलाई पनि मोमो खाएको छैन। ए उयो छ चिकन चाइनिजमा सब्जी
को हो?
खाइसकेको होइन?
खान्छ कि उसले? दालचिनीहरू हालेको रहेछ नि त, गरम मसला हालेको रहेछ उसले, गोटा गरम मसला,
पिरो भएछ।
के पिरो भयो?
मासु त्यही गरम मसला।
के पिरो खानु?
गोटा गरम मसला न्याक्कै भयो भन्दै हाल्दै है। अरू पनि चाख्यो त्यही भएर होला है।
ल भन त खर्सानी। अच्छा
नचाखेको मोमो नखाएको
खान्छु, बोकिराख न रुममा। अघि चाखेको पनि न्याक्कै पनि।
माथि त चाखेको छ होला नि तिनीहरूको।
तिमी त दिएकै छैन त, आधा मात्रै दिएछ, अलिक थियो मोमो।
नयाँ पनि खाइदिएँ।
यसुलाई बाह्र हाल्दै थियो, पहिला चाखेर वाक्कै भयो त्यसलाई मोमो
कुरा
खाइसक्यो।
मैले सुप चाहिँ यसमा खाँदैछु कपमा। हस्बेन्डले चाहिँ भात खानुभयो, मोमो खाएको होइन, अघि चाहिँ चाख्नुभयो। रुममा लगिदिनु अरे।
बेलुकाको लागि।
अन्त भोलि अन्त जाँदा खाइदियो भोलि त
फिनिस, खतम। मेरो हस्बेन्ड पनि खतम। र अहिले चाहिँ हामीले खाइसक्यौँ मोमो, अनि रुममा आएको छौँ। अनि नानीको चाहिँ आज बर्थडेमा चाहिँ केकहरू काट्नु हुँदैन नि त, त्यही भएर मोमो, चिकन मोमो बनाएको थिएँ। अनि हस्बेन्डहरूले चाहिँ भातहरू खानुभयो। खानाहरू चाहिँ पहिलादेखि नै हामीहरूले चाहिँ चाख्दै थियो नि त, त्यही भएर। अनि त्यही भएर अलिकति न्याक्कै भएर अनि आजको ब्लगमा चाहिँ यति नै थियो। अब चाहिँ म तपाईँहरूलाई फेरि पनि भोलि भेट्छु र आशा गर्छु आजको यो ब्लग तपाईँहरूलाई मन पर्यो भनेर। मेरो नानीको बर्थडेको ब्लग, केक त काटिनँ तर पनि नानीको बर्थडे ब्लग मन पर्यो भनेर र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। अलगै बाई बाई।